नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
नमस्कार, म क्रिसला भण्डारी। सुरुमा हेडलाइन्स।
बजेटका बारेमा सत्तारूढ दलभित्र असन्तुष्टि बढेका बेला रास्वपा र एमालेको समेत दूरी बढ्दै वामपन्थी मोर्चा बनाएर सरकार जोगाउने प्रधानमन्त्रीको रणनीति। सरकारद्वारा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको स्थापना। यस वर्षको मनसुनजन्य विपदमा 83,000 घर परिवार प्रभावित हुन सक्ने आकलन। बजेट माओवादीतर्फ ढल्किएको एमाले अध्यक्ष ओलीको तर्कप्रति अर्थमन्त्री असन्तुष्ट, जनतातिर फर्किएको दाबी। लक्ष्य अनुसार आर्थिक वृद्धि हासिल हुनेमा कंग्रेसको आशंका। लोकसभा चुनावको मत परिणामपछि भारतमा सरकार गठनको कसरत। प्रधानमन्त्री मोदीले दिए राजीनामा, विपक्षी गठबन्धन पनि सत्ताको जोड घटाउमा। र जारी विश्वकपको पहिलो खेलमै नेदरल्यान्डसँग पराजित भएपछि रणनीति बनाउँदै नेपाली टोली, हारबाट हतोत्साहित नहुने खेलाडीको प्रतिक्रिया। बजेटमाथि देखिएको असन्तुष्टिले सत्ता समीकरण भत्किने विश्लेषण भइरहेका बेला कम्युनिस्ट शक्तिहरू भने वाम एकताको मोर्चा कसेका छन्। कम्युनिस्ट आन्दोलनलाई गति दिने गरेर एकताको रटान लगाउँदै वाम शक्तिहरू प्रधानमन्त्री पुष्पकमल दाहालको सरकार जोगाउन एकताबद्ध हुन थालेका छन्। प्रधानमन्त्री बन्ने लोभमा कहिले बालुवाटार त कहिले बुढा नीलकण्ठ धाइरहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वाम एकताको अभियानमा अग्रपंक्तिमा देखिएका छन्। एक रिपोर्ट।
सत्ता गठबन्धनमा रहेर पनि विपक्षी दलको बैठकमा सहभागी हुँदै आएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेकपा एमाले सहितको वाम एकता गर्ने मुडमा पुगेका छन्। दोस्रो पटक प्रधानमन्त्री बन्ने आफ्नो सपनालाई पूरा गर्न सत्ता समीकरण परिवर्तनको खेलमा चुर्लुम्म डुबेका नेपाल अब भने एमाले, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरूको वाम एकता हुनुपर्ने बताउन थालेका छन्। प्रधानमन्त्री बन्ने लोभमा नेपाल पछिल्लो समय कहिले बालुवाटार त कहिले बुढा नीलकण्ठ पुग्ने गरेका थिए, तर उनकै पार्टीबाट उनको दोधारे चरित्रको व्यापक आलोचना भएपछि उनी एमाले माओवादी सहितका दलहरूको बीचमा वाम एकता हुनुपर्ने पक्षमा देखिएका हुन्। नेपाल 2066 सालमा पहिलो पटक देशको प्रधानमन्त्री बनेका थिए। त्यतिबेला उनले करिब 1.5 वर्ष सत्ताको नेतृत्व गरेका थिए। उनले सत्ता छोडेको 14 वर्ष भइसकेको छ। उनी सत्ताको नेतृत्व गर्न कोसिस गरिरहेका छन्, तर उनको कोसिस व्यर्थ गइरहेको छ। दोस्रो पटक प्रधानमन्त्री हुने लोभमा हदैसम्मको सत्ता उलटफेरको प्रयास गरेका नेपाल पुनः एकपटक असफल बनेका हुन्। प्रधानमन्त्री बन्ने आफ्नो सपना तत्कालका लागि तुसरापात भएपछि नेपाल दुई डुङ्गामा खुट्टा राखेर पार नलाग्ने बताउन थालेका छन्।
हामीलाई थाहा छ कतिखेर के हुने हो भन्ने कुराको स्थिति थियो, तर विश्वास र समझदारी भइसकेपछि त्यसै आधारमा अगाडि बढिन्छ। हामी दुईटा नाउँमा खुट्टा राखेर चल्दैन। हामीले पहिलेदेखिको सरकारको निरन्तरतामा सामेल भएको मात्रै हो। संवाद भइरहेछ, छलफल चलिरहेछ, पार्टीहरूको बिचमा संवाद चाहिन्छ, नेताहरूको बिचमा संवाद चाहिन्छ, विश्वास चाहिन्छ। विश्वासको आधारमा नै अनि सहमतिहरू हुन्छ, सहमति भइसकेपछि त्यसको पालना हुन्छ। यस अर्थमा एउटा नयाँ सिलसिला फेरि चलिरहेको छ, कुराकानी चलिरहेको छ। हाम्रो पार्टीले यसबारेमा के गर्नुपर्ने हो त्यसको अन्तिम निर्णय गर्न बाँकी छ। हाम्रो पार्टी संस्थागत ढङ्गले चल्छ। यस अर्थमा पनि यसको बैठकले नै के गर्नुपर्छ भन्ने कुराको टुङ्गो लगाउँछ।
नेपालका पछिल्ला अभिव्यक्ति हेर्दा लाग्छ उनी प्रधानमन्त्री बन्ने सपनाको आत्मसमर्पण गरेर वाम एकताको मुड बनाइरहेका छन्। नेपाल मात्रै होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल पनि वाम एकताको पक्षमा छन्। कम्युनिस्ट शक्तिहरू एकजुट हुने भन्दै प्रधानमन्त्री दाहालले गत फागुनमा कंग्रेसलाई छोडेर एमालेसँग गठबन्धन गरेका थिए। उनी अहिले पनि कम्युनिस्ट आन्दोलनलाई एकजुट बनाउन वाम एकता हुनुपर्ने बताउँदै आएका छन्।
समाजवादको बिउ रोप्ने प्रयास गरिएको छ। त्यसकारण के कुरा सत्य हो भने समाजवादको निम्ति एकता आवश्यक छ। समाजवादी विचारसँग मार्क्सवादसँग सहमत हुने सबैको एकता आवश्यक छ। त्यो एकताको बाटोमा धेरै षड्यन्त्रहरू, धेरै चुनौतीहरू, धेरै जोखिमहरू छन्। तर जतिसुकै षड्यन्त्र, जोखिम र चुनौती भए पनि हामी हिँड्ने बाटो भनेको एकताकै बाटो हो। वामपन्थीहरूको एकता, समाजवादीहरूको एकताकै बाटो हो। हामी हिँड्ने भनेको बाटो सबै दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद र विदेशी प्रतिक्रियावादका विरुद्ध सङ्घर्ष गर्दै राष्ट्रिय स्वाधीनतालाई अझ सुदृढ गर्ने बाटो नै हो।
सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटका कारण सत्ता गठबन्धनमा अविश्वासको स्थिति पैदा भएको विश्लेषण हुँदै आएको छ। बजेटका कारण सत्तारूढ दुई ठूला दल एमाले र माओवादी केन्द्रमा दूरी बढ्न सक्ने र त्यसले सरकार समेत ढल्न सक्ने सम्मका विश्लेषणहरू भइरहेका छन्। यता नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला भने वाम एकताको डोरी बलियो भएको र त्यसले वर्तमान सत्ता गठबन्धनलाई एकजुट बनाउने बताउँछन्।
यो सत्ता समीकरण त्यति कमजोर डोरीबाट बनेको छैन। यो बलियो डोरीबाट बाँधिएको एउटा विश्वासका साथ अगाडि बढ्ने त्यो सङ्कल्प गरेर अगाडि बढेको यो समीकरण भएको कारणले गर्दा मान्यज्यूहरूले पशुपतिमा जुन प्रकारले धूप अक्षता गरेर यो सरकार आजै ढलोस् भोलि ढलोस् जे चाहिरहनु भएको छ, सामान्य यो बजेटमाथि केही सुझाव राख्ने बित्तिकै ढलिहाल्छ भन्ने कोणबाट र जिम्मेवारी मेरै काँधमा आइहाल्छ भन्ने आशंका जे गरिरहनु भएको छ त्यहाँसम्म पुग्ने परिस्थिति छैन।
सत्ता समीकरणमा एक खालको असमझदारी बढेका बेला सत्ता जोगाउनकै लागि भए पनि वामपन्थी शक्तिहरूका बीचमा मोर्चा बनाउने बहस पनि सुरु भएको छ। नेकपा एमाले भने मोर्चाप्रति खासै आकर्षण देखाएको छैन। उपचुनावमा पाएको जनमतले एमालेलाई कुनै मोर्चा आवश्यक नरहेको निष्कर्षमा पुर्याउन सहयोग पुगेको छ। तर अन्य कम्युनिस्ट घटकहरू भने वाम मोर्चा बनाएर एकछत्र राज गर्ने रणनीतिमा देखिएका हुन्।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टीकी नेत्री एवं शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिप्रति संसदमा प्रश्न उठाएको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकको शून्य समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिमाथि प्रश्न उठाएका हुन्। केही दिनअघि ओलीले विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनेको भन्दै सुमनामाथि टिप्पणी गरेका थिए। ओलीको उक्त टिप्पणीलाई लक्षित गर्दै खनालले लामो समयदेखि नेपालको राजनीतिमा महिलाको उन्मुक्ति र वर्गीय उन्मुक्ति हामीले केका लागि गरेको भनेर प्रश्न गरेका छन्। संविधानको प्रयोग गरेर देशलाई नेतृत्व गर्छु भन्दा टिप्पणी सहनु परेको उनको भनाइ छ।
उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन् 10 वर्ष अगाडि। भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले के का लागि गरेको? के सबै महिला पुरुष बराबर हो भनेर होइन र? आज यो संविधानको अधिकार प्रयोग गरेर यो देशलाई नेतृत्व गर्छु भनेर।
सांसद खनालले मन्त्री श्रेष्ठलाई कहिले लुगामा त कहिले समानुपातिक सांसद भनेर होच्याउने काम भएको भन्दै आपत्ति समेत जनाएका छन्। रास्वपाका नेताहरूका अनुसार पार्टीभित्र आन्तरिक छलफल गरेर नै पूर्व शिक्षा मन्त्री समेत रहेका रास्वपाका सांसद खनालले सुमनाप्रति लक्षित गरेर भएका टिप्पणीप्रति आपत्ति जनाएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विद्यालय व्यवस्थापन समिति महासंघका प्रतिनिधिसँगको भेटमा सुमना श्रेष्ठको नाम नलिकन टिप्पणी गरेको भिडियो सामाजिक सञ्जालमा आएको थियो। दुई पटक राष्ट्रपति बनिसकेकी विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किन लागेको चर्चा भइरहेको छ। पूर्व राष्ट्रपति भण्डारीले सार्वजनिक मञ्चमा गर्ने भाषणले समेत राजनीतिमा फर्कन सक्ने संकेत गरेको छ। एमाले नेताहरूले उनलाई सक्रिय राजनीतिमा स्वागत गर्न तयार रहेको बताउने गरेका छन्। यस्तोमा भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किन लागेकी हुन् त? एक रिपोर्ट।
स्वर्गीय जननेता मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी दुई कार्यकाल नेपालको राष्ट्रपति बनिन्। दुई कार्यकाल राष्ट्र अध्यक्षको अभिभार सम्हालेकी भण्डारी यति बेला राजनैतिक विश्राममा छिन्। राष्ट्रिय महत्त्वका कार्यक्रममा आक्कल झुक्कल देखिने गरेकी पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा आउन सक्ने चर्चा हुँदै आएको छ। एमाले उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेताहरू भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा स्वागत गर्न लागि परेको चर्चा हुने गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको विकल्प समेत खोजी भइरहेको छ। ओलीको बढ्दो उमेर र शारीरिक अवस्थाले विश्राम मागेको भन्दै एमाले नेताहरूले उनको विकल्प खोजिरहेका छन्। त्यो विकल्प अहिलेसम्म तयार भइसकेको छैन। बरु एमाले नेताहरूले विकल्पका रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अघि सार्नुपर्ने स्वर बाक्लिँदै गएको छ। एमाले नेताहरूको दबावले पूर्व राष्ट्रपति भण्डारीको समेत मन फेरिएको छ। सार्वजनिक कार्यक्रममा सहभागी हुनेदेखि एमालेका विभिन्न कार्यक्रममा भण्डारीको उपस्थितिले उक्त कुरा पुष्टि गरेको छ।
नेतृत्वमा रहेका महिलाहरूले पेसा, वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहलकदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ।
पूर्व राष्ट्रपति भण्डारीले महिलाहरूले राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्ने भनेर दिएको तर्कले समेत उनी सक्रिय राजनीतिमा आउन लागेको कुरालाई बल पुर्याएको छ। कार्यकारी पदमा समेत महिलाले नेतृत्व लिन सक्नुपर्ने भण्डारीको अभिव्यक्तिले उनी एमालेको सक्रिय राजनीतिमा आउन लागेको बुझ्न कठिन छैन। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने कुराले एमाले अध्यक्ष केपी शर्मा ओलीको निन्द्रा बिटलो भएको छ। आजीवन एमाले अध्यक्ष बन्ने लाइनमा रहेका ओलीको सपनामा भण्डारीको इन्ट्रीले दबाब बढेको हो।
कसैले केपी ओली बिनाको एमाले भने दया लागेर आउँछ। केपी ओली नभइदिएदेखि के गर्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ भन्ने लाग्यो होला। मैले पोहोरपार भनेको थिएँ जुगा अलिक काला काला हुन थाले भनेर। अहिले मेरो कपाल सबै झरेको थियो, अलिक पलाउन थालेको छ। यो रोप्या होइन, आफै पलाउन थालेको छ। अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ।
एमालेभित्र ओलीको उत्तराधिकारीको खोजी भइरहेका बेला सक्रिय राजनीतिमा फर्किन भण्डारीको ग्रीन सिग्नल दिएकी हुन्। यसले वर्तमान एमाले अध्यक्ष ओलीमाथि दबाब बढेको छ। दशौं राष्ट्रिय महाधिवेशनमा एमाले नेता भीम राउलसँग प्रतिस्पर्धा गर्न पुगेका ओलीले 11औं महाधिवेशनमा विद्यादेवी भण्डारीको सामना गर्नुपर्ने सम्भावना बढ्दै गएको छ।
यता पोखराका सहकारी पीडितहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई कालो झण्डा र ब्यानर देखाएका छन्। बुधबार बिहान पोखरा सभागृहमा प्रवेश गर्ने क्रममा प्रधानमन्त्री दाहाललाई सूर्यदर्शन सहकारीका पीडितहरूले कालो झण्डा र ब्यानर देखाएका हुन्। उनीहरूले सहकारी पीडितलाई न्याय दे भन्दै नारा पनि लगाएका थिए। प्रधानमन्त्रीलाई कालो झण्डा देखाएपछि सहकारी पीडितहरूमाथि प्रहरीले दमन गर्दा स्थिति तनावग्रस्त बनेको थियो। कालो झण्डा र ब्यानर देखाउने 11 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। 2 जना प्रहरीको कुटाइबाट घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। प्रधानमन्त्री दाहाल गण्डकी प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न बिहान पोखरा पुगेका थिए। सहकारी पीडितहरूले केही दिनदेखि पोखरामा विरोध प्रदर्शन गर्दै आइरहेका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी पीडितहरूलाई सरकारले काम सहयोग गर्न खोजेका बेला कालो झण्डा देखाउनु नियतवश भएको बताएका छन्।
कोशी प्रदेश सरकार गठन विरुद्ध रिट निवेदन पुनः इजलासमा पठाउने आदेश भएको छ। बुधबार न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको इजलासले पुनः इजलासमा पठाउने आदेश गरेको हो। यससँगै अब 3 वा सोभन्दा धेरै न्यायाधीशको इजलासले सुनवाई गर्नेछ। कोशीका विवादमा एउटै दफामा टेकेर दुई पटक सरकार गठन मिल्छ कि मिल्दैन भनी विवाद भएपछि संवैधानिक व्याख्याका लागि पुनः इजलासमा पठाउने आदेश भएको सर्वोच्चले छ। कोशीका पूर्व मुख्यमन्त्री केदार कार्कीका तर्फबाट सुप्रेक्षा जोशीले दायर गरेको रिटमा हिक्मत कार्की नेतृत्वको सरकार गठन प्रक्रिया असंवैधानिक रहेको जिकिर गरिएको छ। कार्कीले आफू संविधानको धारा 168 को उपधारा 5 बमोजिम अन्तिम विकल्पका रूपमा मुख्यमन्त्री नियुक्त भएको भन्दै आफ्नै नेतृत्वको सरकार कायम गराउन परमादेश माग गरेका छन्। रिटमा कोशी प्रदेशका प्रदेश प्रमुख कार्यालय, प्रदेश प्रमुख परशुराम खापुङ, सभामुख अमर बहादुर विष्ट, संकल्प प्रस्तावका प्रस्तावक रेवती रमन भण्डारी, समर्थकहरू गणेश प्रसाद उप्रेती, किशोर चन्द दुलाल र नेकपा एमालेका संसदीय दलका नेता तथा मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई विपक्षी बनाइएको छ। यसअघि 16 जेठमा मनोज कुमार शर्मा र सारङ्गा सुवेदीको इजालसमा परे पनि हेर्न नभ्याइनेमा परेको थियो। सरकार गठन विरुद्ध 27 वैशाखमा नै ती केदार कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतले 28 वैशाखमा प्रतिवादीको जवाफ माग गरेको थियो। 9 जेठमा अदालतले मुख्यमन्त्री नियुक्तिको प्रक्रियाको कागजात झिकाउने आदेश गरेको थियो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 28 जेठमा मात्र विश्वासको मत लिने भएका छन्। बुधबार विश्वासको मत लिने तयारी गरेका उनले स्वास्थ्य अवस्था ठिक नभएको भन्दै 28 जेठमा विश्वासको मत लिने भनी प्रदेशसभामा जानकारी गराएका हुन्। जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक राम आशिष यादवका अनुसार बुधबार संसदीय दलको बैठकले 28 जेठमा विश्वासको मत लिने निर्णय गरेर प्रदेशसभामा जानकारी गराएको छ। 30 वैशाखमा एमाले र माओवादी केन्द्रले समर्थन फिर्ता लिएका कारण उनले 30 जेठसम्म विश्वासको मत लिनुपर्नेछ। अहिलेकै अवस्थामा उनले विश्वासको मत नपाउने निश्चित जस्तै भएको छ। वैशाख 23मा मुख्यमन्त्री यादव रहेको जसपा नेपाल विभाजन भएको थियो। सरकारमै रहेको नेकपा एकीकृत समाजवादीले पनि मंगलबार समर्थन फिर्ता लिँदा मुख्यमन्त्री यादव सदनमा विश्वासको मत गुमाउने निश्चित देखिन्छ। 107 सदस्यीय मध्य प्रदेश सभामा एमालेको सभामुख सहित 25, कंग्रेसको 22, जसपाको 19, जनमतको 13, माओवादी केन्द्रको 9, लोसपाका 8 र एकीकृत समाजवादीको 7 सिट रहेको छ। त्यस्तै राप्रपा, नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादीको एक एक सिट रहेको छ। सरकार बनाउन वा बचाउन चाहिने आवश्यक सिट भने 54 हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले 2 दिनभित्र कार्यविधि बनाउने निर्णय गरेको छ। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको समितिको बैठकले 2 दिनभित्रमा समितिको कार्यविधि बनाएर अर्को बैठकमा पेश गर्ने निर्णय गरेको हो। कार्यविधिको मस्यौदा बनाउने जिम्मेवारी समिति सचिवालयलाई दिएको छ। समितिको पहिलो बैठकमा सभामुख देवराज घिमिरे सहितको उपस्थिति बसेको थियो। बैठकमा सभामुख घिमिरेले प्रतिनिधि सभाबाट पारित समितिको कार्यदेश, राजनीतिक दलका बीचमा भएको सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीको नामावली सहितको दस्तावेज समिति सभापति सूर्य थापालाई हस्तान्तरण गरेका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति थापाले तोकिएको समयमा अनुसूचीभित्रका सहकारीहरूमा केन्द्रित भएरै काम सम्पन्न गर्ने गरी छलफल भएको बताए।
आन्तरिक चाहिँ कार्यविधि मस्यौदा गर्न एउटा सचिवालयलाई हामीले निर्देशन दिएका छौँ। त्यसमा कार्ययोजना निर्धारित समय छ 3 महिनाको, त्यसलाई पनि मध्यनजर गरेर समयभित्रै काम सम्पन्न गर्ने गरी समितिले गर्नुपर्ने कामको कार्ययोजना र कार्यविधिको मस्यौदा गर्न जिम्मा दिने काम भएको छ।
बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै समिति सदस्य ईश्वरी देवी नेउपानेले 3 महिनाभित्र काम सम्पन्न गर्नका लागि रात दिन नभनी काम गर्ने समझदारी भएको बताएकी छिन्। उनले आफूहरू कुनै बहानामा समय थप गर्ने पक्षमा नरहेको स्पष्ट पारिन्।
सुरुवात गर्नुभयो अनि हामीलाई टिओआर ह्यान्डओभर पनि गर्नुभयो। आज चाहिँ पहिला हामी आफैले आफैलाई कसरी व्यवस्थित गर्ने कार्यविधि, समितिको कार्यविधिको विषयमा छलफल गऱ्यौँ। त्यसपछि सचिवालयलाई त्यो समितिको कार्यविधि बनाएर ल्याउनको लागि एक दिनको समय दिएको छौँ।
त्यसपछि कार्यविधिमा छलफल गरेर हामी अगाडि बढ्छौँ। आज सबै सांसदहरूले समितिको सभापति लगायतले पनि कुरा गर्दाखेरि मैले पनि राखेँ त्यो कुरा, किन 3 महिनाको लागि समय दिने, 15 दिन थपौँ 15 दिन थपौँ गरेर फेरि 3 महिना पुर्याउने प्रचलन पनि नभएको होइन। अनि तर हामीले बोल्ने क्रममा आज सबै सांसदहरूले के राख्नु भने कम्तीमा 3 महिना भनेको छ, 3 महिनाभन्दा एक हप्ता अगाडि सक्न पाए पनि उचित हुन्छ। किनभने यो अन्य समिति, अन्य संसदीय समिति जस्तो छैन, यसको प्रकृति पनि फरक छ।
त्यस्तै समिति सदस्य लेखनाथ दाहालले कार्यदेशको मातहतमा बसेर समयभित्रै काम पूरा गर्ने बताए। उनले समितिले गर्ने कामहरू सर्वसम्मत निर्णयको आधारमा हुने बताएका हुन्।
र आन्तरिक कार्यविधि बनाउने, आन्तरिक कार्यविधि, कार्ययोजना र चाहिँ कार्यविभाजन गरेर हामी फेरि दोस्रो बैठक चाहिँ पर्सि बस्ने गरी टुङ्ग्याइएको छ। यस्तो छ, हामीलाई सदनले दिएको जो म्यान्डेट छ होइन, कार्यादेशको माताभित्र बसेर कार्यावधिभित्रै हामीले हाम्रो काम चाहिँ पुरा गर्छौँ, हाम्रो ड्युटी पुरा गर्छौँ। जहाँसम्म तपाईँले चाहिँ अल्पमत बहुमत हुन्छ कि हुँदैन भन्ने प्रश्न गर्नुभयो, हामी सत्यको अन्वेषण गर्न चाहिँ यो समिति बनेको हो। तथ्यको जगमा उभिएर सत्यको अन्वेषण गर्ने प्रक्रियामा अल्पमत बहुमत भन्ने हुँदैन।
समिति सदस्य शिशिर खनालले पनि तोकिएको समय 3 महिनाभित्र काम सम्पन्न गरिने बताए। उनले आफूहरूले जिम्मेवारलाई गम्भीरतापूर्वक लिएको पनि बताए।
त्यो साँच्चै नै एकदमै बृहत्तर काम छ, टिओआरको हिसाबले अत्यन्त ठुलो जिम्मेवारी छ। त्यसका बावजुद पनि आज अत्यन्त पहिलो बैठकमा प्रारम्भिक छलफल हुँदै गर्दाखेरि सबै माननीय सदस्यहरूको स्पिरिट चाहिँ यो जिम्मेवारीलाई तोकिएको 3 महिनाभित्र नै पुरा गरौँ भन्ने स्पिरिट आज मैले पाएँ। त्यो अर्थमा हामी अत्यन्त यसलाई गम्भीरतापूर्वक पनि लिएका छौँ र दिएको समयावधिभित्र काम गर्नुपर्छ भन्ने स्पिरिट पनि छ समितिमा।
समितिको 3 महिनाको समय आज पहिलो बैठक बसेको दिनदेखि प्रारम्भ हुने जनाइएको छ। समितिको आगामी बैठक शुक्रबार बस्नेछ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मनसुन जन्य विपद न्यूनीकरणका लागि सरकारले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको स्थापना गरेको जानकारी दिएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा गृहमन्त्री लामिछानेले विपद व्यवस्थापनका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको स्थापना गरेको जानकारी दिएका हुन्। उनले विपद अघिको पूर्व तयारीदेखि विपदपछि गर्नुपर्ने सबै प्रकारका कामहरू पोस्टले गर्ने बताएका छन्। बुधबारदेखि नै सुरु हुने गरी 1149 नम्बरको टोल फ्री नम्बरलाई असोज 29 गतेसम्मका लागि 24 घण्टा विपद सम्बन्धी सूचना तथा जानकारी लिनका लागि खुला गरिएको पनि गृहमन्त्री लामिछानेले जानकारी दिएका छन्।
मन्त्रीसँग समेत समन्वय गर्न सक्ने गरी अधिकार सम्पन्न बनाइएको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यसका लागि अहिले नै आजैबाट नै सुरु हुने गरी 24 घण्टा 1149 नम्बरको टोल फ्री नम्बरलाई आजैबाट असोज 29 गतेसम्मका लागि 24 घण्टा यस्ता सूचनाहरू लिन दिनका लागि तैनात राखिएको छ र टोली आजदेखि नै काम गरिरहेको पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
मन्त्री लामिछानेले प्रधानमन्त्री दैवी सहायता कोष, प्रदेश, जिल्ला र सबै स्थानीय तहका विपद कोषहरूबाट गरी कुल 6 अर्ब 78 करोड 36 लाख रुपियाँ मौजात रहेको पनि जानकारी दिएका छन्। उनले नेपाली सेनाका 10,847, नेपाल प्रहरीका 10,585, सशस्त्र प्रहरी बल नेपालका 1,924 जना तालिम प्राप्त जनशक्ति पनि विपदका लागि तयारी अवस्थामा राखिएको जानकारी दिएका छन्।
दिइसकिएको छ। 12वटा बेलीब्रिज स्ट्यान्ड बाई छन्। देशका विभिन्न भागमा सडक खोल्नका लागि हेभी इक्विपमेन्टहरूलाई तैनात राखिएको छ। यो सेन्टरले कल गर्ने बित्तिकै त्यो तुरुन्तै अगाडि बढ्ने गरी तयार राखिएको छ। काठमाडौँ र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। सेनासँग रहेका अन्य सबै हेलिकप्टरहरू परिचालन गर्न सकिने कुरा नेपाली सेनाले प्रतिबद्धता व्यक्त गरिसकेको छ।
मन्त्री लामिछानेले राहत सामग्रीको वितरण एकद्वार प्रणालीबाट छिटो छरितो ढंगले गरिने पनि बताएका छन्। जलवायु परिवर्तनका कारण नेपाल लगायत अन्य मुलुक सङ्कटमा परेका छन्। अनावृष्टि, अतिवृष्टि तथा लामो खडेरीका कारण जनजीवन क्रमशः प्रभावित भइरहेका बेला मनसुनी वर्षासँगै नेपालले थप विपत्ति सामना गर्नुपर्ने समय आएको छ।
जलवायु परिवर्तनका कारण कहिले पानीका मूल क्रमशः सुक्दै गएका छन् त कहीँ बाढीबाटै ठूलो जनधनको क्षति पुगेको छ। आखिर प्राकृतिक विपदको जोखिम न्यूनीकरणमा नेपालको तयारी के त? एक रिपोर्ट।
जलवायु परिवर्तनको उच्च जोखिमका कारण नेपाल लगायत अन्य मुलुकहरू एउटा विश्वव्यापी संकटको भुमरीमा फँसेका छन्। जलवायु परिवर्तनको असरस्वरूप बढ्दो तापमान, अनावृष्टि, अतिवृष्टि, बाढी पहिरो, नदी कटान, कृषि बालीको भौतिक क्षतिको जोखिम बढ्दो छ। कहिले अत्याधिक गर्मी त कहिले अत्याधिक आएको बाढीले आम मानिसहरूको जीवनलाई आक्रान्त पारिरहेको छ। जलवायु परिवर्तनले पुर्याइरहेको असरप्रति राष्ट्रपति रामचन्द्र पौडेल समेत चिन्ता व्यक्त गरिरहेका छन्। विश्वव्यापी उष्णताको बढ्दो प्रभावबाट तीव्र रूपमा हिमश्रृङ्खलाहरू र हिमतालहरूमा आएको परिवर्तनले तल्लो तटीय क्षेत्रमा बाढी, पहिरो लगायतका प्रकोपहरू बढेको बताएका राष्ट्रपति पौडेलले विश्वव्यापी जलवायु परिवर्तनको संकट टार्न विश्व समुदायलाई आह्वान गरेका छन्।
उच्च श्रृङ्खला र नदी प्रणालीलाई जीवन्त राख्दै हिमाल, पहाड र तराई क्षेत्रमा जलवायु परिवर्तनबाट परेका असरलाई एकीकृत र सन्तुलित रूपमा सम्बोधन हुनेछ। आज हामी विश्व वातावरण दिवसको यस अवसरलाई जीवन, समृद्धि र आशाको शक्तिशाली प्रतीकको रूपमा बिरुवा रोपेर मनाउन गइरहेका छौँ। यो एउटा प्रतीकात्मक इसारा हो जसले भावी पुस्ताहरूका लागि वातावरण संरक्षण गर्ने हाम्रो अटल समर्पणलाई झल्काउँछ।
यता उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सरकारले विपद व्यवस्थापनका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति मार्फत मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमाण्ड पोस्टको स्थापना गरेर पूर्व तयारीमा रहेको बताएका छन्। बुधबारबाट सुरु हुने गरी 1149 नम्बरको टोल फ्री नम्बरलाई असोज 29 गतेसम्मका लागि 24 घण्टा विपद सम्बन्धी सूचना तथा जानकारी लिनका लागि खुल्ला समेत सरकारले तयारी गरेको छ।
जुन जगमा उभिएर राजनीतिको मैदानमा आएँ र जुन जगमा उभिएर नेपाल सरकारको प्रधानमन्त्री तथा गृहमन्त्रीको हैसियतमा उभिएको छु, त्यो जगको महत्त्वपूर्ण कडी भनेकै हिजोदेखि आम नागरिकले उठाएका विषयवस्तु, हिजोदेखि आम नागरिकले गरेका आशा र हिजोदेखि आम नागरिकलाई सघाउनको निमित्त गरिएका प्रयासहरू नै हुन्। तिनै जगमा टेकिएर यहाँ उभिएको छु। सायद यही जगमा उभिएर अझ बढी जिम्मेवारी गृहमन्त्रीका रूपमा मेरो रहन्छ।
यता संसदीय समितिमा सरकार विपद व्यवस्थापनमा राज्य संवेदनशील हुन नसकेको आवाज उठ्ने गरेको छ। विकास, आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्तले विपद व्यवस्थापन गर्ने प्रतिबद्धता सरकारमा हुने हो भने हेलम्बु, मेलम्ची लगायतका विपद जोखिम स्थानका बासिन्दाहरूले दुःख भोग्नु नपर्ने बताएकी छन्। विज्ञहरूले समस्या केलाउने मात्र नभई समाधानका उपायहरू पनि दिन उनको सुझाव छ।
अहिले पानी सुकिसक्यो मधेसतिर, तराई मधेसमा पानी छैन। जुन ग्राउन्ड वाटरको भरमा उहाँहरूले पानीको व्यवस्थापन गर्नुभएको थियो, ग्राउन्ड वाटर सुकिसक्यो, पानीको लेयरै छैन। त्यसले गर्दा यो जलवायु परिवर्तनकै असर हो। कतै बढी पानी हुने, हिमालहरू सुक्ने बित्तिकै हिउँ पग्लिने बित्तिकै त त्यो पानी कहाँ जान्छ त भन्दाखेरि तल्लो लेभलमा नै जाने हो। त्यसको कारणले गर्दा हामीले त्यसलाई संवेदनशील ढङ्गले हेर्नु पर्यो। जलवायु परिवर्तनकै असरले मेलम्चीको समस्या आएको हो भन्नेमा गयौँ भने त्यसको हामीले प्राप्त गर्ने केही सहयोग पनि हामीले जलवायु परिवर्तनले प्राप्त गर्ने पनि हुन सक्छ।
प्रतिनिधि सभाका सांसदहरूले वर्षातमा हुने बाढी, पहिरो र डुबानबाट जनजीवनलाई प्रभावित हुन नदिने गरी पूर्व तयारी गर्न सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। सांसद रघुजी पन्तले बाढी, पहिरो र डुबानबाट वर्षातमा 4,12,000 घर परिवारका 18 लाख मानिसहरू प्रभावित हुने एउटा अनुमान गरिएको तथ्याङ्क पेश गर्दै तत्काल त्यसबाट जनजीवनमा क्षति नपुग्ने गरी पूर्व तयारी गर्न सरकारलाई सुझाव दिएका छन्।
अब इकोनोमिक न्युज। अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 को बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका छन्। बजेटमाथिको सैद्धान्तिक छलफल सकिएसँगै अर्थमन्त्री पुनले बुधबार छलफलका क्रममा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिएका हुन्। बैठकमा सांसदहरूले गरेको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले देशको अर्थतन्त्र चलायमान हुँदै गएको बताएका छन्। एक रिपोर्ट।
अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 को बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका छन्। बजेटमाथिको छलफल सकिएसँगै अर्थमन्त्री पुनले बुधबार छलफलका क्रममा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिएका हुन्। बैठकमा सांसदहरूले गरेको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले बजेट तर्जुमा गर्दा नेपालको संविधान, 16औं योजनाको सोच, गणतन्त्रको 1.5 दशकको उपलब्धिको समीक्षा र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा सदस्य सांसदहरूबाट व्यक्त भएको संरचनात्मक सुझाव, नेपाल सरकारको नीति तथा कार्यक्रम एवं नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा व्यक्त गरेको प्रतिबद्धतालाई प्रमुख आधारको रूपमा ग्रहण गरी बजेट तर्जुमा गरिएको बताए।
यस्तै बैंकिङ प्रणालीमा लगानी योग्य रकमको वृद्धि तथा बाह्य क्षेत्र सुदृढ रहेको अवस्थाले सहज वातावरण सिर्जना भएको हुँदा बजेटमा प्रस्ताव गरेका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट 6% को आर्थिक लक्ष्य आर्थिक वृद्धि हासिल हुने विश्वास म दिलाउन चाहन्छु।
सम्बोधनका क्रममा अर्थमन्त्री पुनले अर्थतन्त्र चलायमान हुँदै गएको, निजी क्षेत्रको मनोबल बढ्दै गएकोले वित्तीय क्षेत्रबाट लगानी योग्य पुँजी थप परिचालन हुने र भर्खरै सम्पन्न भएको लगानी सम्मेलनमा व्यक्त भएका प्रतिबद्धता बमोजिम थप वैदेशिक लगानी परिचालन हुने बताएका छन्। यसैगरी विगतका वर्षहरूभन्दा आगामी आर्थिक वर्षमा पुँजीगत खर्चमा वृद्धि भएको उनको भनाइ छ। साथै स्रोत सुनिश्चित गरिएका आयोजना र सृजित दायित्व भुक्तानी तथा आगामी वर्ष सम्पन्न हुने आयोजनाको लागि आवश्यक रकम विनियोजन गरिएको पनि अर्थमन्त्रीको जवाब छ।
मुलुकको चालु आर्थिक वर्ष कुल गार्हस्थ्य उत्पादनको आकार, सार्वजनिक वित्तको अवस्था र विगतका बजेटमा का आकारको तुलनामा बजेटको आकार महत्त्वाकांक्षी नरही सन्तुलित रहेको छ। म यसमा एउटा के तथ्य यहाँ स्पष्ट राख्न चाहन्छु भने सम्माननीय सभामुख महोदय, यहाँ कतिपय मान्य सदस्यहरूले यो आकारको बारेमा चर्चा गर्नुभएको छ। यसमा गत वर्षको हाम्रो बजेट, चालु वर्षको बजेटको आकार 17 खर्ब 51 अर्ब 31 करोड थियो।
अर्थमन्त्री पुनले चालु आर्थिक वर्ष 2080-81 मा चालु खर्च 65.2%, पुँजीगत 17.2%, वित्तीय व्यवस्थामा 17.55% रहेकोमा आगामी आर्थिक वर्षमा चालु खर्च 61.31%, पुँजीगततर्फ 18.94% र वित्तीय व्यवस्थातर्फ 19.74% प्रस्ताव गरिएको छ। चालु आर्थिक वर्ष 2080-81 को तुलनामा चालु खर्चतर्फ न्यून बजेट विनियोजन गरिएको अर्थमन्त्रीले बताएका छन्। पुँजीगत खर्चतर्फ बजेट वृद्धि गरिएको उनको भनाइ छ।
अब इन्टरनेसनल न्युज। भारतको लोकसभा निर्वाचनको परिणामले प्रधानमन्त्री नरेन्द्र मोदीको लोकप्रियता घटेको देखिएको छ। गैराती सम्पन्न मतगणनामा भाजपा नेतृत्वको एनडीए गठबन्धनले 292 र इन्डिया गठबन्धनको 234 सिट प्राप्त गरे पनि भाजपा एक्लै बहुमत पाउनबाट रोकिएको छ। भारतीय जनता पार्टी 240 सिटसहित सबैभन्दा ठूलो दल बन्दा जुन 8मा मोदीले नै तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीको नेतृत्व गर्छन् वा कंग्रेसले एनडीए गठबन्धन भत्काएर सत्ता पल्टाउँछ, अनेक आकलन भइरहेका छन्। एक रिपोर्ट।
भारतीय लोकसभा निर्वाचनको अन्तिम मत परिणाम अनुसार कुल 543 सीट मध्ये सत्तारूढ भारतीय जनता पार्टी भाजपाले 240 सीटमा विजय प्राप्त गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा बनेको एनडीए गठबन्धनले 292 सीटसहित बहुमत जोगाए पनि मोदीले सरकार बनाउन गठबन्धनको भर पर्नुपर्ने भएको छ। चुनावी अन्तिम मत परिणामसँगै प्रधानमन्त्री मोदीले राष्ट्रपति द्रौपदी मुर्मुलाई राजीनामा बुझाएर स्वीकृत समेत भइसकेको छ। भारतमा जुन 8 तारिकसम्म मोदी नै कामचलाउ प्रधानमन्त्री रहनेछन्। जुन 8मा भारतमा नयाँ सरकार गठन हुनेछ। सत्तारूढ दल भारतीय जनता पार्टीले बहुमत हासिल गर्न नसकेपछि गठबन्धनको सरकार बनाउनु पर्ने बाध्यता बनेको छ। भाजपा सहयोगी दल भरपर्दो नभएको भन्दै भारतमा राजनीतिक अस्थिरता हुने आशंका गरिएको छ। भाजपाले गएको चुनावको तुलनामा 61 सीट गुमाएको छ। अघिल्लो लोकसभा चुनावमा भाजपा एक्लैले 303 सीट जितेको थियो। यसपटक बीजेपीले आफ्नो शक्ति अझै विस्तार गर्ने र 400 भन्दा बढी सीट ल्याउने दावी गरेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा चुनावमा होमिएको भाजपाले यस अघिको साख पनि जोगाउन सकेन।
उल्टै मोदीले विगतमा पाएको लाखौं मत विपक्षीको पुल्टामा गएको छ। भाजपा नेतृत्वको गठबन्धन नेशनल डेमोक्रेटिक एलायन्स एनडीएले बहुमत सीट जितेका कारण फेरि पनि मोदी नेतृत्वमै सरकार बन्ने आकलन गरिएको छ। उत्तर प्रदेशमा भाजपालाई ठूलो धक्का लागेको छ। अघिल्लो चुनावमा 64 सीट जितेको सो क्षेत्र यसपटक भने 33 सीटमा समेटिएको छ। समाजवादी पार्टीले 37 सीट प्राप्त गरेको छ। 7 चरणमा सम्पन्न लोकसभा निर्वाचनमा करिब 64 करोड 20 लाख जनाले मतदान गरेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले भाजपा नेतृत्वको एनडीएले लगातार तेस्रो पटक सरकार बनाउने बताएका छन्। लोकसभा चुनावको नतिजापछि भाजपा केन्द्रीय कार्यालयमा पार्टी कार्यकर्ता र नेताहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले जनताले भाजपा र राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएलाई विश्वास गरेको बताएका छन्। मोदीले सन् 2014 देखि 2019 सम्म र 2010 देखि 2024 सम्म लगातार दुई कार्यकाल सरकारको नेतृत्व गरिसकेका छन्। अब भने उनी तेस्रो कार्यकालका लागि सरकारको नेतृत्वमा हुनेछन्। भाजपाले अब सरकार बनाउन आफ्नो गठबन्धन दललाई मिलाएर लैजानुपर्ने हुन्छ। नयाँ सरकार गठनका लागि मोदीले एनडीएमा आबद्ध नीतीश कुमारको जनता दल युनाइटेड र चन्द्रबाबु नायडूको तेलेगु देशको पार्टीको भर पर्नुपर्नेछ। ती दुवै पार्टीसँग क्रमशः 12 र 16 सीट छ। एनडीएमा आबद्ध यी दुई दलसँग विपक्षी गठबन्धनले पनि छलफल गर्ने बताइएको छ। प्रधानमन्त्री मोदीले आफूहरूले नै सरकार बनाउने बताइरहँदा 99 सीट जितेको राहुल गान्धी नेतृत्वको कांग्रेस समेत बहुमत जुटाउने कसरतमा छ।
अब स्पोर्ट्स न्युज। आईसीसी T20 विश्वकपको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको छ। मंगलबार राति भएको खेलमा नेपालको ब्याटिङ र फिल्डिङ हारको प्रमुख कारण बनेको हो। निर्धारित 20 ओभरको खेलमा नेपालले पुरै ओभर खेल्न नसक्नु र कमजोर फिल्डिङ हारको कारण बनेको हो। पहिलो खेलमा हार बेहोरेको नेपालले दोस्रो खेल जेठ 29मा श्रीलङ्कासँग खेल्नेछ। पहिलो खेलमा दर्शकमय बनेको नेपाली क्रिकेट जित हात पार्न नसक्दा समर्थक निराश भए। पहिलो खेलमा नेपाल कहाँ चुक्यो त? एक रिपोर्ट।
10 वर्षपछि T20 विश्वकपमा झण्डा गाडेको नेपालले पहिलो खेलमा जित हात पार्दै उत्साह र उमङ्ग दिने नेपाली क्रिकेट समर्थकको विश्वास थियो। तर मंगलबार राति त्यसो हुन सकेन। नवौं संस्करणको विश्वकप अन्तर्गत आफ्नो पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटको हार बेहोर्न पुग्यो। नेपाली टोलीलाई समर्थकको कमी थिएन। हजारौं नेपाली दर्शक ग्रान्ड प्रेरी मैदानमै पुगेर टोलीलाई हौसला दिलाएका थिए। लाखौं नेपाली समर्थकले ठूला ठूला पर्दा र टिभी च्यानल मार्फत नेपालको खेलमा रमेका थिए। मानौ मंगलबार नेपालभित्र र बाहिर नेपाली भाषीले उत्सव मनाएका थिए। तर नतिजा भने अनुकूल आएन। एक दशकपछि विश्वकपमा कमब्याक गरेको नेपालले हारबाट विश्वकप यात्रा सुरु गर्न पुग्यो। नेपाल रहेको समूह डीमा सबैभन्दा कमजोर टोली नेपालले नेदरल्यान्डसँग जित्ने धेरैको अपेक्षा थियो। यसअघि भएका खेलको नतिजाले समेत त्यो अनुमान गर्न सकिने ठाउँ थियो। तर त्यसमा डच टोली नेदरल्यान्ड्सले उत्कृष्ट प्रदर्शन गर्दै नेपाली समर्थकलाई निराश बनाइदियो। नेदरल्यान्डसँगको हारसँगै नेपाली टोलीले अङ्क बटुल्न दबाब सिर्जना भएको छ। किनभने नेपालले खेल्ने अबका तीनै खेल बलिया र टेस्ट राष्ट्र श्रीलङ्का, दक्षिण अफ्रिका र बङ्गलादेशसँग रहेको छ। नेपालले अघिल्लो चरणमा पुग्न कम्तीमा 2 खेल जित्नुपर्ने हुन्छ। यस हारले नेपालको अघिल्लो चरणमा पुग्ने सपनामा धक्का लागेको छ। पहिलो खेलमै पराजित भएपछि नेपालको हारबारे यति बेला विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। नेपाल हार्नुका मुख्य केही कारणहरू यस्ता छन्। सानो स्कोर खडा गर्नु। विश्व क्रिकेटमा T20 फर्म्याटलाई चौका छक्काको वर्षा हुने फर्म्याटका रूपमा समेत लिइन्छ। भर्खरै सम्पन्न आइपिएलले समेत त्यो कुरा सिद्ध गरिसकेको छ। विश्वभरको खेलमा 2-3 जना ब्याट्सम्यान राम्रै चल्ने हो भने थोरैमा 150 भन्दा माथिको आँकडाको अनुमान गरिन्छ। अहिलेको विश्व परिवेशको T20 खेल हेर्ने हो भने 200 हाराहारी रन प्रहार गर्ने टोलीले क्षमता राख्ने गर्दछन्। तर नेपालले नेदरल्यान्ड्स विरुद्ध कमजोर प्रदर्शन गर्दै 106 रन मात्रै बनाउन सक्यो, त्यो पनि पुरा 20 ओभर नखेली। नेपाल 19 ओभर 2 बलमा अल आउट हुँदा ठूलो स्कोर बनाउनबाट चुकेको थियो। त्यही अवस्थामा नेपालले कम्तीमा 150 रन हाराहारी बनाउन सक्थ्यो भने खेल आफ्नो पक्षमा पार्न सक्थ्यो, जहाँ नेपाल चुक्यो।
कमजोर ब्याटिङ। पछिल्लो समय नेपालको ब्याटिङ लाइन केही सुधार भएको चर्चा गरिन्छ। मुख्य प्रशिक्षकको भूमिकामा रहेका मन्टी देसाई समेत ब्याटिङ प्रशिक्षकका रूपमा चिनिन्छन्, तर ठूला खेलमा भने नेपालको ब्याटिङ लाइन सुपर फ्लप हुने गरेको छ। विश्वकपको पहिलो खेल नेपाली खेलाडीले धैर्यतासहित क्रिज सम्हाल्नुपर्ने जिम्मेवारी थियो, तर नेपालका अधिकांश ब्याटर जिम्मेवारविहीन ढङ्गले प्रस्तुत भए, जुन हारको प्रमुख कारण बन्यो। कप्तान रोहित पौडेलले सर्वाधिक 37 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। ओपनर कुशल भुर्तेल र आसिफ शेखले राम्रो सुरुवात गरे पनि जिम्मेवारी बिर्सिए। मध्यक्रमको ब्याटिङ लाइन सम्हाल्न पुगेका अनिल शाहले समेत अपेक्षा गरे अनुसार खेल्न सकेनन्। अलराउन्डर दिपेन्द्र र कुशलको खराब लय। नेपाली टोलीमा अलराउन्डरको भूमिकामा रहेका दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल चौका छक्का प्रहार गरेर स्कोर बोर्डमा रन बढाउने खेलाडीका रूपमा लिइन्छ। यी दुवैजना खेलाडी नेदरल्यान्ड्स विरुद्ध ब्याटिङमा सुपर फ्लप भए। विश्व क्रिकेटमा समेत पावर हिटिङ मार्फत आफ्नो नाममा रेकर्ड कायम गर्न सफल ऐरी र मल्लले सोचे अनुसार खेल्न सकेनन्। मल्ल 9 रनमा आउट हुँदा दिपेन्द्र 1 रनमा आउट भए। कमजोर टोलीसँग छक्का चौकाको वर्षा गर्ने यी दुई खेलाडी नचल्नु नेपालको हारको अर्को कारण हो। पछिल्लो समय ठूलो सट खेल्ने धुनमा मल्ल र ऐरी आफ्नो फर्म बिर्सिरहेका छन्। कमजोर फिल्डिङ हारको मुख्य कारण। नेदरल्यान्ड्स विरुद्ध नेपाली खेलाडीले बिर्सिन लायक फिल्डिङ गरे। पटक पटक आफ्नो पक्षमा आइसकेको खेललाई नेदरल्यान्ड्सलाई सुम्पिन नेपाली खेलाडीले हातमै आएको क्याच छुटाए, त्यो पनि एकपटक होइन, पटक पटक। कप्तान रोहित पौडेल र बलर सोमपाल कामी उत्कृष्ट फिल्डरका रूपमा पनि चिनिन्छन्, तर यी दुवै खेलाडीले नेदरल्यान्ड्स विरुद्ध महत्त्वपूर्ण क्याच ड्रप गरे, जुन हारको प्रमुख कारण बन्यो। आगामी खेलमा नेपालले फिल्डिङमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। दबाब महसुस। 10 वर्षपछि विश्वकप खेल्ने अवसर पाएर होला नेपाली खेलाडी मैदानमा निकै दबाब महसुस गरिरहेका थिए। खेलाडीको मनमा ठूलो मञ्चमा खेल्दैछु भन्ने मनोभावनाले दबाब महसुस गरेको स्पष्टै देखिन्थ्यो, तर नेपाली खेलाडीले बिना दबाब शानदार खेल खेल्नुपर्ने थियो। टोलीमा सन् 2014 को विश्वकप खेलेका सोमपाल कामी बाहेक अरू सबै खेलाडी पहिलो पटक विश्वकप खेलेका हुन्। उनीहरू अघि पछिको खेलभन्दा विश्वकपको खेलमा केही नर्भस भए, जसले नेपाली खेलाडी खुलेर खेल्न सकेनन्, जित निकाल्न असफल भए। समचरणको पहिलो खेलमा हार बेहोरेपछि नेपाली टोली अघिल्लो चरण पुग्ने आशा कमजोर बन्दै गएको छ। भन्न त कप्तान रोहित कुमार पौडेलले आफ्नो लक्ष्य नेपाललाई उत्कृष्ट 8 भित्र पार्ने रहेको बताउँदै आएका छन्। नेदरल्यान्ड्स विरुद्ध 2 अङ्क बटुल्ने सुनौलो मौका गुमाएपछि नेपाली खेलाडीले हारको समीक्षा गरेका छन्।
टस हाम्रो हातमा हुँदैन, कन्ट्रोलमा छैन त्यो। र हामीले ब्याटिङ आएपछि चाहिँ हाम्रो त्यो रेस्पोन्सिबिलिटी थियो कि हामीले विकेटमा जति हुनसक्छ राम्रो रन गरौँ र त्यो टार्गेट चाहिँ राम्रो गर्न सकिएन कहीँ न कहीँ। र त्यसमा केही पनि छैन, किनकि ब्याटिङ पनि यो विकेटमा गर्न गाह्रो थियो, कन्डिसन पनि त्यस्तै थियो होइन।
Someone loves cricket or his passion is cricket, doesn't matter what type of passion it is, you always love. I always love cricket. I am very passionate about cricket, so I never feel pressure. So that's the thing, you have to enjoy and you are here to play cricket, just play it and do whatever you can do.
नेपालले विश्वकपको अघिल्लो चरण प्रवेशका लागि बाँकी 3 मध्ये 2 खेल जित निकाल्नुको विकल्प छैन, तर नेपालका लागि यो सम्भावना ढुङ्गा चपाए जस्तै हो। नेदरल्यान्डसँगको हारले निराश भएको नेपालले ज्येष्ठ 29मा श्रीलङ्कासँग अमेरिकाकै फ्लोरिडामा खेल्नेछ। बाँकी 2 खेल ज्येष्ठ 32मा दक्षिण अफ्रिकासँग र असार 2मा बङ्गलादेशसँग दक्षिण अफ्रिकाको सेन्ट भिन्सेन्टमा खेल्नेछ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। बजेटका बारेमा सत्तारूढ दलभित्र असन्तुष्टि बढेका बेला रास्वपा र एमालेको समेत दूरी बढ्दै वामपन्थी मोर्चा बनाएर सरकार जोगाउने प्रधानमन्त्रीको रणनीति। सरकारद्वारा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको स्थापना। यस वर्षको मनसुन जन्य विपदमा 83,000 घर परिवार प्रभावित हुन सक्ने आकलन। बजेट माओवादीतर्फ ढल्किएको एमाले अध्यक्ष ओलीको तर्कप्रति अर्थमन्त्री असन्तुष्ट। जनतातिर फर्केको दावी, लक्ष्यअनुसार आर्थिक वृद्धि हासिल हुनेमा कंग्रेसको आशंका।
लोकसभा चुनावको मत परिणामपछि भारतमा सरकार गठनको कसरत। प्रधानमन्त्री मोदीले दिए राजीनामा, विपक्षी गठबन्धन पनि सत्ताको जोड घटाउमा। र जारी विश्वकपको पहिलो खेलमै नेदरल्यान्डसँग पराजित भएपछि रणनीति बनाउँदै नेपाली टिम, हारबाट हतोत्साहित नहुने खेलाडीको प्रतिक्रिया।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।